नेपाल र भारतको सीमामा रहेको इलामको सन्दकपुरमा विद्यार्थीले नेपालको झण्डा फहराएका छन्। भारतले 10 गजा र नेपाली भूमिमा कब्जा जमाएको भन्दै फिर्ताको दबावका लागि आन्दोलनरत विद्यार्थीले भारतीय सीमामा झण्डा फहराएका हुन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुको नेतृत्वमा नेपाली राष्ट्रिय झण्डा फहराउन सन्दकपुर पुगेको टोलीलाई एसएसबीले अवरोध गर्न खोज्दा केही समय तनाव भएको अनेरा सोभियु केन्द्रीय सदस्य रविन्द्र सुवेदीले बताउनुभयो। प्रदेश सरकारले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत छुट्याएको रकमबाट सन्दकपुर डाँडामा झण्डै 1 करोडको लागतमा भौतिक पूर्वाधारका काम थालिएको थियो। तर भारतले सीमा सम्बन्धी बखेडा निकाल्दा सन्दकपुर डाँडामा भ्यू पोइन्टसम्म 100 मिटर पैदल मार्ग, प्रवेशद्वार लगायतका पूर्वाधार निर्माणको काम विगत केही समयदेखि अवरुद्ध बन्दै आएको थियो। त्यसैको विरोध गर्दै विद्यार्थीको टोली सन्दकपुर पुगेको हो। शनिबार तनहुँको शुक्ला गण्डकी स्थित कोत्रे खोला पुलमा टिप्परले कारलाई ठक्कर दिँदा एकजना गम्भीर घाइते भएका छन्। टिप्परको ठक्करबाट ग 2 च 5469 नम्बरका कार चालक पोखरा 10 रामबजार निवासी 29 वर्षका युवराज भट्टराई रहेको जनाइएको छ। घाइते भट्टराईको पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भारतीय सीमावर्ती क्षेत्र जयनगरबाट नेपालतर्फ आउँदै गरेका एक व्यक्तिलाई प्रहरीले चोरीको गरगहना र नगदसहित नियन्त्रणमा लिएको छ। चोरीको गरगहना र नगद 7,30,100 सहित सिराहाका अजय गुप्तालाई शनिबार सशस्त्र प्रहरी बल जनकपुरले विशेष सुराकीको आधारमा नियन्त्रणमा लिएको हो।